खाम्री म सबैजनालाई। आज चाहिँ म चाहिँ बिहानै उठेर है, घाम पनि लागेको थियो है मजाले है, अनि खाना सब्जीहरू बनाएर आमा आप्पालाई दिएर चाहिँ त्यसपछि चाहिँ मैले चाहिँ लुगा धुनु स्टार्ट गर्दै गरेको है। यहाँ चाहिँ किनभने चाहिँ 6 दिनको बादमा चाहिँ घाम लागेको नि त आज चाहिँ है। लुगाहरू पनि पुरा बेसी थुप्रिरहेको थियो है, अनि कति चाहिँ पुरा चिसो भइरहेको थियो, त्यो पनि निकालेर सुकायो है। मैले चाहिँ लुगा धोइसकेर है लुगाहरू डल्लै सुकायो। अनि त्यसपछि चाहिँ म चाहिँ यहाँ आगो फुक्दै गरेको, किनभने चाहिँ आमालाई चाहिँ जिउ नुहाइदिनुलाई है, पानी तताउनुलाई। फेरि अचानकमा है दिउँसो चाहिँ यस्तो डरलाग्दो हावा आयो है, घाम पनि यति दामी लागिरहेको थियो है। अनि यहाँ चाहिँ मैले लुगाहरू ड्याम्मै धोएर सुकाइरहेको छु है। अनि हेर्नुहोस् न, मकैहरू पनि सबै भाँचाइदिएको छ हाम्रोमा चाहिँ है, हावाले है यस्तो बनाइदिएको छ मकैको झ्याङहरू चाहिँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ है आमाको केस चाहिँ अलिक लामो भएछ नि त, अन्त मैले चाहिँ कैँची लिएर चाहिँ केस अलिक छोटो पारिदिन्छु भनेर चाहिँ केस काट्दै गरेको म चाहिँ यहाँ आमाको है। किनभने अब बिमारीहरूको त केस त अलिक छोटै राख्नुपर्छ है, किन अब लामो त स्याहार्नु त सक्दैन। सो त्यसले गर्दा चाहिँ म चाहिँ यहाँ आमाको केस पनि काटिदिँदै गरेको। मैले चाहिँ यत्तिको काटिदिएको छु आमाको केस चाहिँ है। अनि यहाँ बान्दा चाहिँ ठिक्कै हुँदो रहेछ नि त एउटा बान्दा चाहिँ है। यहाँ चाहिँ म पानी उगाउँदै गरेको है, पानी पनि तातेछ। अब चाहिँ आमालाई जिउ नुहाइदिनुलाई। यहाँ चाहिँ मैले आमालाई जिउ नुहाइदिएर बाहिर राखिरहेको थियो। अन्त यहाँ चाहिँ दारी निकालेर चाहिँ मैले आमालाई खाँदै बस्नु ल भनेर चाहिँ बाहिर घाम तापाइरहेको थिएँ आमालाई चाहिँ। सो गाइस, यो चाहिँ हो हाम्रो घरको पछाडि है, फुल चाहिँ यसरी फुलिरहेको छ है। अनि यो फुलको नाम चाहिँ के हो प्लिज तपाईँहरूलाई याद छ भने भनिदिनु होला है, नेपालीबाट के भन्छ है। अनि यहाँ चाहिँ वेदर पनि है, अघि चाहिँ हावा ठुलो आएको थियो है, अहिले चाहिँ वेदर बिग्रिन थाल्यो है। अन्त यहाँ पर चाहिँ आपा चाहिँ बारी खन्नु हुँदै रहेछ होइन, म चाहिँ एकछिन आएको है। अन्त आपालाई सोधेको, आपा के गर्नुको लागि बारी खनेको भनेको, आपाले चाहिँ भन्नुहुँदै थियो खुर्सानी रोप्नुलाई चाहिँ यहाँ बारी खनेको, 1-2 बोट भए पनि खुर्सानी रोपिराखौँ भनेर चाहिँ भनेर। यहाँ चाहिँ आपाले बारी पनि खनिसकेको थियो। बारी चाहिँ सानो थियो, एक गारा है घरको माथिल्लोपट्टि। अनि यहाँ चाहिँ मैले चाहिँ आपालाई भने अब चाहिँ पानी लाउनु पनि सजिलो हुनेछ, ट्याङ्की पनि यहीँ रहेछ भने। अनि यहाँ चाहिँ सकोको है, मेरो कुकुर बच्चा चाहिँ यत्रो ठुलो भएको छ है। अनि मेरो डल्लै कामहरू सकेर चाहिँ है, अनि आपाले चाहिँ भन्यो अब बच्चालाई पनि नुहाइदे, यो पुरा मैला भएको छ भनेर चाहिँ मैले चाहिँ यसलाई नुहाइदिनुलाई लिएर आइरहेको थियो है। यहाँ चाहिँ लुगा सुकिसकेको थियो है। अन्त मेरो पालो चाहिँ यहाँ रुमभित्र चाहिँ लुगा लिएर चाहिँ पट्याउँदै गरेको है। अनि यहाँ चाहिँ हेर्नुहोस् है, पानी पर्नु स्टार्ट भयो है। सो आजको लागि यति नै, thank you so much.